So yo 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 yo.
यो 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 ओ हेर्न सक्नुहुन्छ
हो, त्यसरी देखाउ न। हो, तँ पनि त्यस्तै गरी देखा।
ये 16 Pro Max guys, Pro Max।
16 Pro Max।
यो चाहिँ हाम्रो दुईटा आइफोन 16 Pro Max भयो है। ट्याक्क यताको चाहिँ मेरो, यताको चाहिँ अम्मुको। गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर V3 फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो आज चाहिँ म बिहानै उठेँ, उठेर रुमसुम सफा गरेँ है, टक्क झाडु पोछाहरू लाएँ है। अनि अहिले चाहिँ म नुहाएर ट्याक्क फ्रेस भइसकेको छु, दारी सारी पनि काटेँ अलिअलि। सो आज चाहिँ म एकदम धेरै एक्साइटेड छु, प्लस एकदम धेरै खुसी छु। किनभने गाइज आज मलाई भनौँ न आज सरस्वती पूजाको दिन है। अनि आज सरस्वती पूजाको दिन अब 4000 सब्सक्राइबर पनि पुग्न आँटेको छ। अनि प्लस मेरो आज चाहिँ आइफोन पनि आउँदैछ है। सो आज चाहिँ अहिले एकछिन पछाडि अब हामी 1-2 घन्टा पछाडि खानासाना खाएर अनि आइफोन लिनु पनि जान्छु। सो म एकदम धेरै एक्साइटेड छु। 16 Pro Max त्यो पनि एउटा होइन दुईवटा मैले मगाएको छु गाइज है। सो एकदम बवाल हुनेवाला छ है यो भिडियो चाहिँ। अनि अहिले एकछिनमा खानासाना खाएर चाहिँ अनि हामी एयरपोर्ट जानुपर्ने हुन्छ आइफोन लिनलाई। आइफोन मेरो चाहिँ फर्स्ट टाइम नै हो गाइज है। मैले आइफोन योभन्दा अगाडि चाहिँ कहिले चलाएको छुइनँ। अब रेगाको थियो, रेगाको त अब त्यो लाइक अब के चलाएको त्यो भन्नु होइन। सो लाइक आफ्नो लागि पर्सनल्ली चाहिँ होइन, लाइक मैले फोन भनेको चाहिँ सबभन्दा महँगो चाहिँ मैले फर्स्ट टाइम नै युज गर्दैछु। तर ग्याजेटमा चाहिँ अब महँगो त धेरै नै युज गरिसकेको थिएँ। लाइक मसँग योभन्दा अगाडि पनि ल्यापटप थियो, पिसीहरू, क्यामेराहरू, पहिला मसँग DSLR पनि थियो होइन। सो त्यस्तो जस फोनमा चाहिँ मैले चाहिँ फर्स्ट टाइम नै यो सबभन्दा महँगो युज गर्न आँटेको। अनि त्यो माथिदेखि मलाई आइफोनको त्यति धेरै सौकिन पनि हुँदैन थियो क्या। अनि र पनि हुन्छ नि अहिले यसो फ्लेक्स हान्नलाई चाहिँ मैले चाहिँ अनि आइफोन मगाएको छु दुइटा होइन। सो ल अनि अब एकछिन पछाडि चाहिँ खानासाना खाएर चाहिँ आइफोन लिन जान्छौँ हामी। सो म एकदम सुपर एक्साइटेड छु। प्लस त्यो माथिदेखि 4000 सब्सक्राइबर पनि पुग्न आँटेको छ आज सरस्वती पूजाको दिन। सो एकदम धेरै लाइक आफूले म लक्की फिल गरेर आएको छु होइन। सो ल त्यही हो। अनि यसरी नै साथ सपोर्ट माया दिइराख्नु होला। अझै बवाल बवाल कन्टेन्ट ल्याउने म कोसिस गर्छु। मसँग 3-4वटा कन्टेन्टहरू चाहिँ मैले बवालै सोचेको छु होइन। अब यो चाहिँ अब अलिकति टाइमहरू अलिकति म्यानेज भइरहेको छैन क्या गाइज। यता गर उता गर, अलिअलि घरको काम पनि हुन्छ होइन। अनि एकदम धेरै लाइक बिजी स्केड्युल चलिरहेको छ क्या अहिले लाइफमा। सो एकदम धेरै गाह्रो भइरहेको छ क्या। सो अनि ल अनि म टाइम भएपछि होइन त्यो भिडियोहरू पनि म बवालै बनाएर चाहिँ फाल्नेवाला छु होइन। मैले चाहिँ दुइटा आइफोन चाहिँ एउटा मेरो लागि चाहिँ अनि एउटा चाहिँ हाम्रो मैले अमृत भाइको लागि चाहिँ मगाइदिएको हो क्या। अमृत भाइ फालिदियो त्यो फोन मैले एकचोटि माथिदेखि मैले
आउन दिन फालिदिन्छ।
फालिदिने होइन त, सुपर एक्साइटेड भयो नि त अम्मु।
म त एक्साइटेड।
अनि सो अनि यता चाहिँ रेगाले चाहिँ खानासाना पकाउँदैछ होइन। अनि अब रेगाको त अलरेडी आइफोन छँदैछ। खै रेगा तेरो फोन चाहिँ? रेगाको त अब उसको अलरेडी छ नि त। अनि
कभर मात्र बेच्यो भने एउटा फोन आउँछ नि फेरि एन्ड्रोइड।
सो गाइज अहिले चाहिँ हामी खाना खाँदैछौँ है। मेरो चाहिँ 4000 सब्सक्राइबर पनि गेन भइसकेको छ, कम्प्लिट भइसकेको छ होइन। सो कङ्ग्रेचुलेसन टु मी है। अनि आज सरस्वती पूजा पनि आज 4000 पनि पुग्नु होइन। अनि आज आइफोन पनि आउनु होइन। ए यस्तो दामी। तर यो वर्ष होइन 2025मा तिमीहरूले ख्याल गरेको छ कि छैन, अस्ति नयाँ वर्षको दिन पनि सम्झे खोइ के भएको थियो त्यो दिनै होइन, लाइक एकदम धेरै
नयाँ वर्षकै बेला तेरो सब्सक्राइब गयो त क्या हो?
त्यही त के के जोस हुन्छ नि अस्ति। अनि मेरो यो भनौँ न अस्ति 1000देखि 2000 पुग्न 14 दिन लाग्यो, 2000 दिनदेखि 3000 पुग्न 10 दिन लाग्यो, अनि 3000देखि 4000 पुग्न 7 दिन मात्रै लाग्यो क्या गाइज। अस्ति 3000 कहिले पुगेको थियो भन्दाखेरि म त्यो UDB किन्न आएको छु भनेको थिएँ नि, सो त्यो दिन चाहिँ पुगेको थियो। अनि त्यही हो। अनि आज आइफोन पनि आउँदैछ हाम्रो। अब एकछिनमा खानासाना खाएर हामी लिन जान्छौँ। खाना चाहिँ भर्खर खाइसक्यो है। अनि एउटा के कुरा भन्न मन लाग्यो भन्दाखेरि चाहिँ होइन, आज त म गाइज ओभर एक्साइटेड छु क्या। साँच्ची भने मैले लाइफमा आइफोन होइन अहिलेसम्म चलाएको छुइनँ होइन। आइफोन छ मेरो घरमा नहुने होइन है, तर मैले चाहिँ चलाएको छुइनँ नि त। तर मलाई साँच्ची भने के म एकदम धेरै एक्साइटेड भनेको म 4 क्लासमा पढ्ने बेला मेरो ड्याडी मम्मीले मलाई त्यति बेला 35,000को पिसी किनिदिनु भएको थियो क्या। सो त्यो बेलामा 35,000 भनेको 1 लाख 1.5 लाख नै हो क्या गाइस त्यो बेलाको है। किन भनेपछि मेरो ड्याडी मम्मीले घाँटीको सिक्री राखेर चाहिँ मलाई दिनुभएको, किनिदिनु भएको थियो क्या। अनि अहिले सम्झिन्छु क्या म त्यो कुराहरू होइन, कहिलेकाहीँ सम्झ्यो भने इमोसनल हुन्छु होइन। अनि त्यति बेला एकदम धेरै एक्साइटेड भएको थियो। अनि त्यस पछाडि स्कुटर किन्दाखेरि भएँ। अनि त्यस पछाडि स्कुटर मैले 11मा पढ्ने बेला किनेको थिएँ। अनि त्यस पछाडि R15 V3 किनेको थिएँ। त्यति बेला मैले 5,50,000 कि अलमोस्ट 6 लाख यताउता इन्सुरेन्स नै गरेर त्यति बेला किनिदिनु भएको थियो मलाई घरबाट। अनि लाइक म पनि एभरेज फ्यामिलीकै लाइक एभरेज फ्यामिलीबाट चाहिँ हो क्या म पनि होइन। तर भनौँ न मम्मी ड्याडीले चाहिँ अब यताउता ऋण सिन खोजेर होइन, किन भनेपछि मैले सानोमा मैले गर्दाखेरि ओभर धेरै ऋणहरू लगाइदिएको थिएँ क्या। अनि तर अहिले चाहिँ अब सबै अब क्लियर हुँदैछ, अब भर्खर भर्खर अब स्टेबल हुँदैछु नि त म पनि। अनि त्यस पछाडि अनि भित्री किन्ने बेला एक्साइटेड थिएँ। 2 लाखको बिटो दिएर यहाँ काठमाडौँ पठाउनु भएको थियो क्या। तर बाटो चाहिँ म सानैदेखि एकदम धेरै बाटो थिएँ है, फेरि बाटो चाहिँ एकदम धेरै बाटो, फरवर्ड पनि एकदम धेरै फरवर्ड। त्यो उमेरमा मैले 2 लाख क्यास बोकेर काठमाडौँ आएर मैले DSL camera र अनि ल्यापटप किनेर गएको थिएँ क्या। अनि हो त्यस पछाडिदेखि चाहिँ आजभोलि चाहिँ म त्यति धेरै एक्साइटेड हुँदैन क्या। म भिभो किन्ने बेला भएन, रेगाको बाइक किन्ने बेला भएन, अनि अस्ति भर्खर ल्यापटप पनि किनेँ, क्यामेरा किनेँ यताउता होइन। लाइक आजभोलि त्यो महँगो सामानहरू किन्दाखेरि म त्यति धेरै एक्साइटेड हुँदिनँ क्या। अनि तर आज आइफोन चाहिँ किन्दाखेरि मलाई यस्तो भइरहेको छ कि होइन, लाइक हुन्छ नि म एकदम त्यो भित्रैबाट क्या कतिखेर आउला कतिखेर चलाउँला भन्ने टाइपको भइरहेको छ क्या। ओभर एक्साइटेड भइरहेको छु, यति धेरै खुसी भइरहेको छु नि, यति धेरै खुसी भइरहेको छु नि, कुरै छोडिदिनु क्या मलाई।
म चाहिँ कति बेला एक्साइटेड हुन्छ थाहा छ कि छैन?
कति बेला
तेरो बिहे हुँदाखेरि।
तर रेखा चाहिँ हुँदैन, उसले यत्रो हुन्छ नि बाइक साइक होइन, आइफोन साइफोन हुँदाखेरि चाहिँ ऊ चाहिँ हुँदैन क्या। लाइक ऊ चाहिँ उसको चाहिँ कस्तो भइसक्यो भन्दाखेरि चाहिँ मलाई मेरो दाइले किनिदिन्छ भन्ने टाइपको भाइब आइसक्यो कि उसलाई। किनभनेपछि अब उसलाई थाहा छ नि त पैसा छ भनेर, अनि ठ्याक्क किनिदिन्छ भन्ने भाइब हुन्छ। अनि त्यो ऊ चाहिँ त्यति धेरै ओ आउँछ भन्ने टाइपको चाहिँ यस्तो चाहिँ हुँदैन क्या ऊ चाहिँ, होइन रेखा? अनि सो ल त्यही हो।
किन्ने बेला पनि त कहाँ भयो त अनि?
अनि अब चाहिँ यहाँ अम्मु तिमी चाहिँ कतिको एक्साइटेड छौ? अमृत र म त ओभर छौँ है त, ल यहाँ भन्थ्यौ त।
म त लास्टै छु है, त्यही भएर छिटो भएर बाँचिरहेको छु जानको लागि।
अनि आज उसलाई मैले काममा पनि पठाएको छुइनँ, किनभने अहिले हामी टक्क
आज त फेरि धमाका हानिदिने हो त पुरै।
होइन अम्मु। अनि सो अनि आज चाहिँ हामी विजय दाजुभाइ चाहिँ बब्बाले एक्साइटेड छौँ हामी। सो ल अब बाटोमा अब भर्खर खानसाना खायौँ, अब अम्मुले भाँडासाँडा नि माझ्छ। अनि अबको हामी हाफ आवरमा चाहिँ हामी चाहिँ अब आइफोन लिन जाने टाइम आइसकेको छ। अनि म पनि रेडी भइसकेको छु, रेखा पनि यता रेडी हुँदैछ। हाम्रो अम्मु भाइ त अघि नै रेडी भएको हो नि त, होइन त अम्मु?
म त अघि नै रेडी भएर बसिरहेको छु।
सो ल सो हामी सबैजना रेडी भइसकेको, अहिले चाहिँ हामी एकदम फाइनल रेडी भइसकेको छौँ है। अनि ट्याक्कै यता चाहिँ हाम्रो अम्मु छ, रेखा पनि रेडी भइसकेको छ।
आइफोन
अनि हाम्रो बाइक पनि, हाम्रो बिस्ट पनि रेडी भइसकेको छ है। ट्याक्क मैले धोएर मिस्टर बी ट्याक्क हाम्रो दुइटै बाइकहरू पनि रेडी भइसकेको छ है।
मिस्टर बिस्ट।
आज त दिउँसै जाम छ जस्तो छ यार मामफुली। ल यहाँ पनि जाम भइदियो। मेरो अगाडि चाहिँ मर्सिडिज छ है, मर्सिडिज GLS 350D मा कसम, त्यो one of my dream car यार। के हो भाग्यमा भएर होला क्या मर्सिडिज देखिन्छ त म
म आजको दिन सोच रहेछ।
अँ भने यार थैट। तर किन्छु गाइज, ढिलो चाँडो आफ्नो ठाउँमा छ होइन। अब हुन त समय र परिस्थितिले अर्कै बनाउला कि, तर एउटा सोच चाहिँ होइन, जस राम्रै भइराख्यो भने चाहिँ एक दिन चाहिँ मर्सिडिज चाहिँ किन्छु म। मर्सिडिज र बिएमडब्लुमा चाहिँ एउटा है। आज चाहिँ मर्सिडिज कति देखेको हेर्नु त। सो यो मर्सिडिज एच क्लास 350 है, यस्तो दामी यार, ड्याम यार। सो म चाहिँ होइन मर्सिडिज किन्यो भने चाहिँ लाइक अलि 1.5 करोड 2 करोडसम्मको चाहिँ किन्छु होला होइन। अब 4-5 करोडको त सकिन्न। अहिले चाहिँ हामी रुममा आइसकेको छौँ। सो के भयो भन्दाखेरि चाहिँ मैले यो गोप्रोमा चाहिँ होइन एयरपोर्टमा पुगेको त्यो भ्लगहरू हुँदै भएन क्या। यो गोप्रोमा चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले चार्ज सकेको ब्याट्री हालेर मैले त्यो चेन्ज गर्नै बिर्सेछु भने क्या। अस्ति हामी कहाँ जाँदाखेरि चाहिँ हामीले चाहिँ चार्ज यो उ गरेको थियो, अनि ब्याट्री जति यसमै थियो होइन। अनि पछि एयरपोर्ट पुग्दासम्म त टेटे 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 गर्दै सकिन्छ होइन। अनि यो फेरि क्यामेरा लगेकै थिएन क्या मैले, यो वाला चाहिँ क्यामेरा ट्याक्क जाने अनि त्यो दाइले भेटेर स्याटसुट लिएर आउने भन्ने भएको थियो। सो अनि आयो, अनि आएर चाहिँ ट्याक्क है। अनि अब चाहिँ हामी अनबक्सिङ गर्न आँटेको छौँ है। सो म त एकदम सुपर टुपर एक्साइटेड लेभल छु। अनि हाम्रो अम्मु यहाँ कति बेला दाइले यहाँ क्यामेरा यता घुमाउँछन् भनेर हेर्दै बसिरहेको थियो, मासाले चुलाङ न।
म अनि है
सो अल राइट गाइज, अब चाहिँ क्यामेराम्यान रेखा भन्छ। सो हामी अब चाहिँ हामी अमृत र म चाहिँ अनबक्सिङ गर्छौँ है। म त एकदम एक्साइटेड छु गाइज होइन, बब्बाल कसम सक्छ त मुली अब। सो अल राइट गाइज, यो चाहिँ हाम्रो आइफोनको बट्टा भयो ट्याक्क लाएर ल के गर्नु। अनि म चाहिँ एकदम धेरै एक्साइटेड छु, कतिखेर रुममा पुग्छु कतिखेर आइफोन हेर्छु भन्ने म चाहिँ एकदम धेरै एक्साइटेड थिएँ। अमृत कतिको थियो तिमी?
म त पुरै,
हामी त साँच्ची भनेको यस्तो कुदाउँदै आएको थियौँ, यस्तो कुदाउँदै आएको थियौँ, कुरै छोडिदिनु क्या। सो गाइज अब चाहिँ हामी अनबक्सिङ गर्छौँ है ट्याक्क। यो चाहिँ मैले चार्जर पनि मगाएको थियो, किनभने आइफोन 16 प्रो म्याक्समा चाहिँ मुन्टो चाहिँ एक्स्ट्राबाट किन्नुपर्छ, तपाईँहरूलाई थाहा छैन भने थाहै राख्नु होला। सो गाइज यो चाहिँ आइफोन है। सो यसमा चाहिँ दुईवटा कलर छ। मैले चाहिँ अलरेडी पहिला नै मैले एक महिना अगाडि नै मैले त्यो मम्मीले दिँदाखेरि नै त्योभन्दा अगाडि पनि मैले नै भनिसकेको थिएँ तपाईँहरूलाई होइन। सो मैले चाहिँ व्हाइट कलरमा मगाएको थियो। सो अम्मुको लागि चाहिँ हामीले डेजर्ट गोल्डन कलरमा मगाएको छौँ होइन।
डेजर्ट।
सो होइन खुसी छ नि अम्मु होइन।
म त लास्टै
सो गाइज अब चाहिँ हामी अनबक्सिङ गर्छौँ। पहिला म गरौँ, तिमी पहिला कलर हेरौँ, सँगै गर्ने, पहिला कलर हेरौँ है त।
सँगै गरौँ न। त्यही हो भाइ,
मेरो व्हाइटको तिम्रो ऊ होइन। सो गाइज है रेखा मजाले हेर है, मजाले
अन्तर मन्तर छु।
ल
मजाले। यहाँ चाहिँ नजिक आन, नजिक नजिक नजिक।
माथिबाट माथिबाट
आइफोन यहाँ गिम्बल मुनि गराया आइज न ल, आइज गर।
ऊ गर्न ल
1 2 3 गो।
रोक रोक ल
वान भयो।
अँ, ल।
सो यो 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 यो।
हो, त्यसरी देखाउ न। हो, तँ पनि त्यस्तै गरी देखा।
ये ये ये।
Pro Max.
16 Pro Max guys, Pro Max, एकैचोटि दुईटा।
चर्र, ओहो।
ये। ये ये ये।
सँगै।
सँगै ल, 1 2 3 गो।
ल, एप्पलको लोगो है।
ए, होइन।
ओ, आयो आयो।
यो चाहिँ हाम्रो दुइटा आइफोन 16 प्रो म्याक्स भयो है। ट्याक्क यताको चाहिँ मेरो, यताको चाहिँ अम्मुको। अब चाहिँ यसमा सेटिङहरू हामीले मिलाउनु पर्ने हुन्छ, एप्पल आइडीहरू एभ्रिथिङ मिलाउनु पर्ने हुन्छ है। अब त्यो मिलाउने काम चाहिँ रेगाको, किनभने उसँग अलरेडी आइफोन छ अनि उसलाई मलाई फेरि आइफोन अब मेरो चाहिँ फर्स्ट टाइम नै हो क्या, मेरो र अम्मुको दुइटैको फर्स्ट टाइम हो होइन।
First time.
So म त गाइज सुपर एक्साइटेड छु होइन, किनभने मलाई आज राति निन्द्रा लाग्छ जस्तो नै लागेको छैन। इनकेस लागिहाल्यो भने पनि ट्याक्क भोलि बिहान उठ्दाखेरि ट्याक्क सिरानी भन्छ नि, कहाँ छ है कहाँ छ फोन भन्ने टाइपको हुन्छ। तिमीलाई हुन्छ किन अम्मु?
मलाई पनि।
साँच्ची गाइज होइन। सो किन आइफोनमा चाहिँ किन म यति धेरै एक्साइटेड भइरहेको छु भन्दाखेरि गाइज, किन भनेपछि मैले महँगो फोन युज गरेको भनेको फर्स्ट टाइम नै हो है। नत्र भने मैले चाहिँ मेरो अर्को फोन कहाँ छ रेगा हेर त। सो गाइज मैले चाहिँ अहिले चलाइरहेको फोन चाहिँ यो रेडमी 2 यो कति 20 24 25 हजारको फोन थियो होइन, सो आजबाट यो फोनलाई चाहिँ अब हामीले टाटा बाई बाई भन्नुपर्ने हुन्छ।
चाइनिज फोन।
अनि आजबाट हामी कुन फोन चलाउनु पर्ने हुन्छ अम्मु? आइफोन 16।
तिनवटा क्यामेरा भएको है guys.
IPhone 16, iPhone 16 Pro Max होइन क्या, Pro Max.
Pro Max. Pro Max हो।
iPhone 16 Pro Max है guys. So all right guys, so आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ कन्टेन्टको साथ भेट्छु। Bye, take care.
Guys, bye bye guys. गरीब हो, पहले ही मैं खरीद चुका हूँ।
सो ल बाई, भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्छु म। हे Siri, bye, see you tomorrow. तिनवटा हुन्छ नि रेगाको र उसको कलर सेम छ है फेरि।
अलरेडी खरिदिसकेँ, गरिब हो।
हेलो।
Of struggles past.